नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ मैले निमको साबुन बनाउँदैछु। निमको पात ल्याएँ, पिसेँ अनि एलोभेरा पनि त्यहीँ हालेर पकाएर निमको साबुन बनाउँदैछु। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु। मजाले पकाएर त्यो डढ्छ भनेर मजाले चलाएको टाँसिन्छ भनेर मजाले चलाएँ। निमको पात मिक्सरमा पिसेँ, एलोभेरा पिसेँ अनि बनाएको साबुन मैले निमको साबुन बनाउँदैछु। यसले चाहिँ धेरै राम्रो हुँदो रहेछ हाम्रो शरीरमा आएको दाँत, चाया, टाउकोमा भएको चाया पनि जाने, दाँतहरू पनि निको हुँदो रहेछ। निमको साबुनले स्वास्थ्यको लागि धेरै राम्रो हुँदो रहेछ। त्यही भएर म चाहिँ घरमै बनाएर केमिकल नभएको आफै प्रयोग गर्छु। आफ्नो घरमा बनाएको साबुन एकदम राम्रो हुन्छ। बजारबाट किनेर ल्याएको केमिकल धेरै हुन्छ, यसमा चाहिँ केमिकलहरू केही हुँदैन। आफूले बनाएको राम्रो हुन्छ। तपाईँहरू पनि प्रयोग गर्नुहोस् बनाएर, स्वास्थ्य नै धन हो। मेरो साबुन चाहिँ पाकिसक्यो। मैले बटुकामा पनि हालिसकेँ। साबुन पाक्यो अरे बटुकामा पनि राखेँ। एकछिन बटुकामा राखेपछि आफै घोप्ट्याउँदा पुक्लुक्क झर्छ। झरेर मेरो साबुन रेडी भइसक्यो। हजुरहरूले पनि बनाएर प्रयोग गर्नुहोला। मैले पनि बनाइसकेँ। मेरो साबुन बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो?